तपाईँहरूले गाडी सिक्नुभन्दा अगाडि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ नि जान्नु नितान्त आवश्यक छ, हैन। अब त्यसको लागि चाहिँ सर्वप्रथम तपाईहरुले त्यहाँ देख्नु भएको होला तीनवटा कुराहरू, हैन, तीनवटा आइटमहरू। जस्तै यो भनेको चाहिँ नि ए भनेर नामाकरण गर्छौँ हामीले सिक्नुभन्दा अगाडि, ए, बी र सी, हैन। यो तीनवटा चाहिँ नि आइटमलाई चाहिँ नि हामीले दुईटा खुट्टाले चाहिँ नि के गर्छौँ त, ह्यान्डल गर्नुपर्ने हुन्छ, दुईटा खुट्टाले, हैन। जस्तै मैले अघि नै भने ए बी सी भने नि, ए भनेको चाहिँ नि एक्सिलेटर दिने, हैन, बी भनेको ब्रेक, अनि त्यस पछाडि यो 3 नम्बरको चाहिँ नि क्लच, हैन। क्लच चाहिँ नि हामीले विशेष गरेर गियरहरू चेन्ज गर्दाखेरि चाहिँ नि हामीले युज गर्छौँ। महत्त्वपूर्ण चाहिँ नि तपाईँलाई म जानकारी दिन चाहन्छु, जुन तपाईँले ह्यान्डल गर्नुभयो भने इजिली चाहिँ नि तपाईँले गाडीलाई चाहिँ नि ह्यान्डल गर्न सक्नुहुन्छ। त्यसको लागि मैले अघि नै भनिसकेँ नि ए बी, हैन। ए भनेको एक्सिलेटर, बी भनेको ब्रेक। यो चाहिँ नि दुईटालाई चाहिँ नि हामीले दायाँ खुट्टाले चाहिँ नि ह्यान्डल गर्नुपर्ने हुन्छ, हैन। त्यसको लागि अब म तपाईँहरूलाई प्र्याक्टिस गराएर देखाउँछु, हेर्नुहोस् है। तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि के गर्नुहोस् भन्दाखेरि accelerator brake, accelerator brake, accelerator brake, accelerator brake, accelerator brake, accelerator brake, यसरी खुट्टा चाहिँ नि यसरी तपाईँहरूले खुट्टाले चाहिँ नि तपाईँले एक्सिलेटर र ब्रेक चाहिँ नि थाहा पाउनु पर्यो है। यसरी यसरी प्र्याक्टिस गर्नु सुरुमा, सिक्नुभन्दा अगाडि बोलेरै गर्नुहोस् पहिला सुरुमा, accelerator brake, accelerator brake, accelerator brake, accelerator brake, accelerator brake, accelerator brake हो। यसरी तपाईँहरूले तपाईँको खुट्टाले जब तपाईँको एक्सिलेटर ब्रेक चाहिँ नि थाहा पाउँछ नि, तपाईँले इजिली चाहिँ नि के गर्नु सक्नुहुन्छ त, गाडी चाहिँ नि हाँक्न सक्नुहुन्छ। अब जस्तै हेर्नुहोस् है, अब यो यतापट्टिको जुन थर्ड नम्बरको छ नि, यो चाहिँ नि तपाईँको क्लच हो। क्लच चाहिँ नि तपाईँले यसरी फुल्ली दबाउनु पर्ने हुन्छ है, गियर चेन्ज गर्दाखेरि पुरा पुरा दबाएर चाहिँ नि गियर चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यसरी दबाएर चेन्ज गर्नु भएन भने तपाईँको गियर चाहिँ नि चेन्ज हुँदैन यसमा। त्यसकारण जहिले पनि यसलाई गियर चेन्ज गर्दाखेरि यसलाई पुरा यसरी यसरी चाहिँ नि दबाउनु पर्ने हुन्छ। दबाइसके पछाडि मात्र तपाईँले गियर चेन्ज गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? यो तिनवटा कुरा चाहिँ नि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भन्दाखेरि गाडी सिक्नुभन्दा अगाडि गाडी नचलाइकन तपाईँहरूले यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले इजिली चाहिँ नि गाडी चाहिँ नि दुई दिनमै चाहिँ नि के गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, बुझ्नुभयो? एकदमै यो चाहिँ एकदम महत्त्वपूर्ण, यो तपाईँले प्र्याक्टिस गर्नै पर्छ गाडी सिक्नुभन्दा अगाडि। म यो गियरको बारेमा जानकारी दिन गइरहेको छु। प्रत्येक गियरमा चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि, जस्तै यहाँनिर सिम्बल्स पनि दिएको हुन्छ है, जस्तै 1 2 3 4 5 र रिजर्भ भन्छ, यो चाहिँ नि ब्याक जम्मा गरेर विशेष गरेर गाडीहरूमा चाहिँ नि यो 6वटा चाहिँ नि गियर चाहिँ नि रहेको हुन्छ, हैन। जस्तै मैले भने 1 2 3 4 5 र यो चाहिँ नि ब्याक, हैन। अब यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा आयो अब है। मैले अघि तपाईँलाई भनिसकेँ, सुरुमा तपाईँले गियर चेन्ज गर्दाखेरि हैन, यहाँनिर तपाईँको क्लचलाई मजाले दबाउनु पर्यो है। त्यस पछाडि अब यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ नि न्युट्रल हो है। यो क्लच थिचिसके पछाडि तपाईँहरूले यसो गरेर हेर्न सक्नुहुन्छ, यता दायाँ बायाँ दुवैतिर जान्छ। यो भनेको चाहिँ नि अहिले हामी न्युट्रलमा छौँ, हैन। अब तपाईँले 1 चेन्ज गर्नु पर्यो भन्दाखेरि, अब हेर्नुहोस् है, 1 चेन्ज गर्नु पर्यो भन्दाखेरि तपाईँले यता क्लच चाहिँ नि दबाउनु पर्छ है, यसलाई छोड्न पाइँदैन। अब हेर्नुहोस्, यसरी हात राख्नुहोस्, यसो गर्नुहोस्, यसो गरेर पुरा प्रेस गरेर यसलाई यसरी माथि लानुहोस्, यो चाहिँ नि 1 भयो, बुझ्नुभयो? कति सजिलो छ। फेरि हेर्नुहोस् है एकचोटि, अहिले हामी के छौँ त, न्युट्रलमा छौँ। अब यसलाई 1मा लाँदाखेरि चाहिँ तपाईँले यसरी यो हातलाई यसरी गर्नुहोस्, अनि त्यस पछाडि यतापट्टि साइडमा देब्रेपट्टि पुरा प्रेस गरेर अनि यसलाई चाहिँ यसरी बिस्तारै माथि लग्नुभयो भने यो चाहिँ के हुन्छ त, 1 हुन्छ, बुझ्नुभयो? त्यस्तै अब 2 आउँदाखेरि फेरि थोरै तल अलिकति आउने, अनि फेरि यसरी लाने, अनि फेरि तल यसरी दाब्ने, यो भनेको चाहिँ 2 भयो। कति सजिलो छ हेर्नुहोस् है। फेरि न्युट्रलमा जानुहोस्। तपाईँले त्यहाँ क्लच के भन्छ, क्लच चाहिँ नि दबाइरहनु पर्ने हुन्छ है। क्लच दबाएन भने फेरि ब्रेक चाहिँ नि बिग्रिने पनि सम्भावना हुन्छ र गियर चाहिँ चेन्ज हुँदैन। कति सजिलो छ। 1को लागि हात यसो गर्नुहोस्, पुरा चाहिँ नि देब्रेपट्टि यसरी पुरा प्रेस गर्नुहोस् अनि त्यो प्रेस गरेर चाहिँ नि त्यही अनुसार चाहिँ नि माथि यसरी यसरी लानुहोस्। यो 1 भयो। फेरि तपाईँले 2 गर्नु पर्यो भने फेरि त्यसरी नै प्रेस गर्नुहोस् लेफ्ट साइडमा, अनि फेरि तल थोरै आउनुहोस् अनि फेरि उतापट्टि प्रेस गरेर तलतिर ल्याउनुहोस्। यो भनेको 2 भयो। कति सजिलो छ। अब तपाईँले 3 गर्नु पर्यो भने थोरै बिचमा ल्याउनु पर्ने हुन्छ यो होइन, बिचमा ल्याएर अनि यसरी माथि लग्नुभयो भने चाहिँ नि यो 3 हुन्छ है। अब फेरि 4 आउनलाई चाहिँ फेरि तपाईँले थोरै तल अलिकति आउने अनि किटिक्क गर्छ त्यहाँनिर, फेरि त्यसलाई के गर्नुहोस्, तल लिएर आउनुहोस्। यो भएको 4। बुझ्नुभयो नि कति सजिलो छ। त्यस्तै 5 जानु पऱ्यो भने फेरि बिचमा जानुहोस्, किटिक्क गर्छ त्यहाँ हेर्नुहोस्। अब न्युट्रलमा आयो। अब 5 जानु पऱ्यो भने 5लाई चाहिँ नि तपाईँले यता पुरा दायाँ यसरी पुरा गरेर यसो गर्नुहोस्, यो भनेको 5 होइन। अब फेरि तपाईँ तल आउनुहोस्, अब फेरि न्युट्रलमा आयो। अब तपाईँ ब्याक तपाईँले चलाउनु पऱ्यो भने यतापट्टि राइट साइडमा पुरा प्रेस गरेर चाहिँ नि यसरी तल ल्याउनु भने चाहिँ यो चाहिँ के भयो त, ब्याक भयो। हो, यसरी चाहिँ नि हामीले के गर्न सक्छौँ त, क्लचलाई चाहिँ नि ह्यान्डल गर्न सक्छौँ, गियरलाई चाहिँ नि हामीले ह्यान्डल गर्न सक्छौँ है। यो गियर गर्दाखेरि चाहिँ विशेष मैले तपाईँलाई अघि नै भनिसकेँ, यो क्लच चाहिँ नि तपाईँले एकदमै राम्रोसँग दबाइरहनु पर्ने हुन्छ है, जसले गर्दाखेरि हामीले यसरी चाहिँ नि चेन्ज गर्न सक्छौँ। अब अर्को एउटा महत्त्वपूर्ण चाहिँ नि जानकारी तपाईँहरूलाई दिन गइरहेको छु। जस्तै यहाँनिरले देख्नु भएको छ नि, यसलाई चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि ह्यान्ड ब्रेक भन्छौँ, जसले चाहिँ नि के गर्छ, गाडीलाई चाहिँ एकदमै रोकेर राख्ने काम गर्छ। हाम्रो अगाडि पनि ब्रेक त हुन्छ होइन, तर यो चाहिँ हामीले कस्तो स्थितिमा युज गर्छौँ भन्दाखेरि तपाईँ उकालोमा जानुभएको छ भन्दाखेरि तपाईँले त्यो बेला चाहिँ नि यो ह्यान्ड ब्रेक लगाउनु भयो भने चाहिँ गाडी एकदमै उकालोमा पनि एकदमै आरामले चाहिँ नि रोकिन्छ, बुझ्नुभयो नि। यो अगाडिको ब्रेक मात्र लगाउँदाखेरि के हुन्छ भन्दाखेरि अलिकति गाडी चाहिँ नि ब्याक आउने सम्भावना धेरै हुन्छ। त्यस कारण यो ह्यान्ड ब्रेक चाहिँ नि तपाईँको लगाउनु भयो भने चाहिँ नि गाडी एकदमै आरामले चाहिँ नि उकालोमा पनि रोकिने गर्छ। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँले होइन, अब अहिले हामीले ह्यान्ड ब्रेक लगाइरहेको छौँ, यो ह्यान्ड ब्रेक लगाइरहेको छौँ, यसमा एउटा सानो यो चुचुरो पनि छ, हेर्नुहोस् त, यो सुइरो पनि छ। हो, यो सुइरोलाई थिचेर तपाईँहरूले यसरी बिस्तारो तल सार्नुभयो भने यो के हुन्छ त, ह्यान्ड ब्रेक चाहिँ अफ हुन्छ, खोलिन्छ। फेरि लाउनु पर्यो भने फेरि के गर्नु सक्नुहुन्छ, यसलाई छोडिदिनुहोस् अनि फेरि यसरी माथि यसरी ल्याउनुहोस्। यसरी चाहिँ तपाईँले ह्यान्ड ब्रेक लगाउन सक्नुहुन्छ। माथि ल्याउनु भयो भने तपाईँको ब्रेक लाग्यो, तल लगाउनु भयो भने चाहिँ ब्रेक खोलियो, बुझ्नुभयो? फेरि एकचोटि हेर्नुहोस् है, यो अहिले हामीले ह्यान्ड ब्रेक लगाइरहेको छौँ। यसलाई चाहिँ तपाईँले ठ्याक्क यसरी समाउनुहोस्, यसरी समाएर तल लाँदाखेरि चाहिँ यो जुन सुइरो छ नि, यो सुइरोलाई थिच्नुपर्ने हुन्छ। थिचेर चाहिँ तपाईँले यसरी समाएर यो थिचेर बिस्तारो यसरी लानुभयो भने ह्यान्ड ब्रेक के हुन्छ त, खोलिन्छ है। फेरि लगाउनु पर्यो भने फेरि त्यसरी नै यसलाई समातेर यसरी माथि ल्याउनुहोस्, ह्यान्ड ब्रेक लाग्यो, बुझ्नुभयो? हो, यसरी चाहिँ तपाईँले ह्यान्ड ब्रेक चाहिँ नि लगाउने, खोल्ने। अहिले हामीले लगायौँ, अब खोल्यौँ, फेरि लगायौँ, फेरि खोल्यौँ। हो, यसरी चाहिँ तपाईँले ह्यान्ड ब्रेक चाहिँ नि लगाउन सक्नुहुन्छ। र अर्को कुरा अब एकदमै महत्त्वपूर्ण, यो महत्त्वपूर्णै भन्नुपर्छ होइन। अब तपाईँले गाडी चलाउँदाखेरि यो ह्यान्डल पनि तपाईँले राम्रोसँग ह्यान्डल गर्नुपर्ने हुन्छ है। यसको लागि यहाँनिर तपाईँले देखाएको छ, यो यहाँनिर हर्नको साइन छ नि, यो भनेको चाहिँ तपाईँको गाडी एकदमै सिधा छ भनेर बुझ्नु पर्यो है। यहाँ हेर्नुहोस् त, जुम गर्नुहोस् त, हो यो साइन छ अथवा यहाँ कुनै पनि गाडीको आफ्नो किसिमको साइन हुन्छ। यो साइन तपाईँले ठ्याक्क सिधा पार्नुभयो भने यसको मतलब के भन्दाखेरि गाडी चाहिँ एकदमै सिधा छ है भन्ने कुरा बुझ्नु पर्यो है। अब तपाईँले गाडीलाई चाहिँ नि अब राइटपट्टि चाहिँ नि तपाईँले घुमाउनु पर्यो भन्दाखेरि चक्का होइन, राइटपट्टि घुमाउनु पर्यो भन्दाखेरि अब यसलाई यसरी तपाईँहरूले अनि फेरि यो हात यसरी लगेर यसरी तपाईँले के गर्न सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ है। अब फेरि तपाईँले सिधा ल्याउनु पर्यो भने अहिले हाम्रो यो जुन सिम्बल भनेको छ नि यतापट्टि साइडमा राइट साइडमा गएको छ होइन। अब यसलाई फेरि तपाईँले चक्कालाई सिधा एकदम सिधा पार्नु पर्यो भने यो तपाईँले कति राउन्ड घुमाउनु भयो त होइन, यसरी फेरि त्यसरी फेरि यसरी ल्याउनुहोस्, यहाँ हेर्नुहोस् त, यसरी सिधा ल्याएपछि फेरि तपाईँको गाडी के भयो त, सिधा भयो। यही कुरा तपाईँले अब लेफ्ट साइडमा पनि तपाईँले गर्नु पर्यो भने यतापट्टि लेफ्ट साइड तपाईँले के गर्न सक्नुहुन्छ, यसरी यसरी ह्यान्डल गर्न सक्नुहुन्छ। अब जस्तै अहिले तपाईँको चक्का यतापट्टि फर्किरहेको छ, यो जता फर्किएको छ तपाईँको चक्का त्यतै फर्किया हुन्छ, यो सिम्बल हेर्नु होला। अब जस्तै फेरि अब तपाईँलाई सिधा ल्याउनु पर्यो भने फेरि कति कति चोटि तपाईँले घुमाउनु भएको छ हेर्नुहोस् त, यसरी फेरि तपाईँले सिधा ल्याएर चाहिँ के गर्न सक्नुहुन्छ, गाडी चाहिँ नि तपाईँले सिधा राख्न सक्नुहुन्छ है। र अर्को कुरो, तपाईँले एकदमै सिधा बाटो गइरहनु छ भन्दाखेरि तपाईँले यस्तो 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 गर्नै पर्दैन, तपाईँले खालि यत्तिको के यत्तिको थोरै होइन, कति गर्दाखेरि ठिक हुन्छ, यसरी मात्र गाडीको चाहिँ नि यो ह्यान्डल गर्नुपर्ने हुन्छ। यो पुरा गर्नु हुँदैन, फेरि पुरा गऱ्यो भने फेरि गाडी कता कता जान्छ, के के हुन्छ। सिधा बाटोमा चाहिँ यति मात्र तपाईँले थोरै यति यतिको मात्र ह्यान्डल गर्नुभयो भने एकदमै आरामले चाहिँ नि तपाईँको गाडी चाहिँ नि अगाडि बढ्छ है। एकदमै मोडमा अब मोड्नै पऱ्यो भने चाहिँ नि छँदैछ, दायाँपट्टि गर्नु पऱ्यो भने यसरी गर्ने होइन, अब देब्रेपट्टि गर्नु पऱ्यो भने यसरी फेरि यसरी जाने, यसरी चाहिँ तपाईँहरूले यो ह्यान्डल चाहिँ नि ह्यान्डल गर्न सक्नुहुन्छ, गाडीको यसलाई चाहिँ नि ह्यान्डल गर्न सक्नुहुन्छ, बुझ्नुभयो। जसरी दुईवटा हात यसरी राखेर तपाईँहरूले यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ, दायाँ कति काट्ने बायाँ कति काट्ने है। यो मेन यो सिम्बललाई चाहिँ तपाईँले हेर्नु पर्यो। यो सिम्बल सिधा छ भने तपाईँको गाडी एकदम सिधा छ। अब यस्तो छ लेफ्ट साइडमा छ भने तपाईँको गाडी अलिकति लेफ्ट साइडतिर जाने हुन्छ होइन। अब यसरी गयो भने चाहिँ तपाईँको यो गाडी राइट साइडतिर जाने भयो, राइट, बुझ्नुभयो। अब यसलाई फेरि यसरी तपाईँले सिधा ल्याउनु भयो भने तपाईँको गाडी एकदम सिधा हो। यी कुरा तपाईँले बुझ्नुभयो भने एकदमै सिम्पल तरिकाबाट गाडीलाई तपाईँले दायाँ लग्ने बायाँ लग्ने सिधा लग्ने काम गर्न सक्नुहुन्छ। जहिले पनि यो गाडीको चाहिँ नि तपाईँको छ नि यो ह्यान्डल गर्दाखेरि पनि दुईवटा हात युज गर्नु होला, कहिले पनि एउटा हात युज नगर्नु होला, किनकि एउटा हातको ब्यालेन्स कहिलेकाहीँ बिग्रिन सक्छ र दुर्घटना पनि हुनसक्छ। त्यसकारण गाडी चलाउँदाखेरि यो दुईटै हात युज गरेर चाहिँ तपाईँले यसलाई ह्यान्डल गर्नुहोला। हस्।
Please like, share, comments and subscribe this channel and don't forget to press the bell button for more updates.